भारतको अतिक्रमणमा परेका लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली भूभाग हुन्। नेपालको संविधानले नै ती भूभागहरू नेपालको रहेको प्रमाणित गर्दै देशको नयाँ नक्सालाई आफ्नो अभिन्न अङ्गका रूपमा स्वीकार गरिसकेको छ। तर केही नेता यस्ता पनि छन् जो अहिले पनि आफ्नो मातृभूमिलाई भारतीय भूमि भएको दावी गर्छन्। उनी हुन् नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव समेत रहेका प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी। पूर्व मन्त्री समेत रहेका चौधरीको यो देशको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता र संविधान विपरीतको अभिव्यक्तिको व्यापक आलोचना भइरहेको छ। आलोचनाकै बीच उनको दल नेकपा एकीकृत समाजवादीले समेत लिपुलेक कालापानी भारतको हो भनेकोमा उपमहासचिव चौधरीलाई स्पष्टीकरण सोधेको छ। भदौ 25 गते एक टेलिभिजनमा दिएको अन्तर्वार्तामा चौधरीले लिपुलेक र कालापानी भारतले दावी गर्छ, भारतको दावी पुग्छ, उसको दावी पुग्छ जस्ता नेपाली भूभाग भारतकै रहेको आशय सहितको अभिव्यक्ति दिएका थिए। यसैलाई आधार मानेर नेकपा एसका महासचिव घनश्याम भूषालले चौधरीलाई स्पष्टीकरण सोध्दै लेखेको पत्रमा भनिएको छ, अनेकौं तथ्यहरूले उक्त भूभाग नेपालको हो भन्ने कुरा स्पष्ट पारेका छन्। हाम्रो पार्टीको समेत दावीका आधारमा उक्त भूभाग संविधानको अङ्ग बनाइएको कुरा सर्वविदितै छ। त्यस विपरीत मुलुकको अखण्डता र सार्वभौम सत्ताका विरुद्ध तपाईले किन बोल्नु भएको हो? तपाईले लिपुलेक र कालापानी माथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, भारतले लिन पाउँछ, कालापानी र लिपुलेक भारतको हो नि भन्नु भएको रहेछ, स्पष्टीकरण पत्रमा भनिएको छ। चौधरीलाई यसबारे 3 दिनभित्र लिखित स्पष्टीकरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने भारतले अतिक्रमण गरेका नेपाली भूभाग नेपालले फिर्ता लिएर छाड्ने बताउँदै आएका छन्। चौथो पटक प्रधानमन्त्री बने यता समेत ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग भारतसँगको कूटनीतिक संयन्त्रबाट समाधान गर्ने समझदारी भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएका हुन्, नेपालको संविधानको 2077 असार 3 मा भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ, प्रधानमन्त्री ओलीको भनाइ छ। पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले समेत 100को नोटको पुनः मुद्रण गर्दा संविधानमा समावेश नक्सा राख्ने निर्णय गरेको छ। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीका अनुसार सन् 1856 पछि भारतले सीमा मिच्न थालेको हो। सुगौली सन्धि अनुसार काली नदी सीमा हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो। खास कालीलाई कुटियन्नी नामाकरण गर्यो। त्यसबाट नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा उता परेको देखाइयो। कालापानी र लिपुलेकको स्वामित्व नेपालले दावी गर्दै आए पनि लिम्पियाधुरालाई चुपचाप त्यागिदिएको थियो। भारतले पनि ती भूभागलाई आफ्नो नक्सामा राख्दै आएको छ। भारतले कुटियन्नी भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपुलेकको 62 वर्ग किलोमिटर क्षेत्रफल छ। 310 वर्ग किलोमिटर लिम्पियाधुरा क्षेत्रको कब्जा गरेको छ। कालापानीपछि सुस्ता क्षेत्र बढी समस्याग्रस्त छ। भारतले त्यहाँको 14,000 भन्दा बढी हेक्टर जमिन मिचेको छ। वर्षौंदेखि कालापानी लिम्पियाधुरा क्षेत्रमा आफ्ना सेनाहरू राखेर नेपाली भूमि हडपेर बसेको भारतले सन् 2019 नोभेम्बर 2 मा ती भूभागहरू समेटेर राजनीतिक नक्सा नै प्रकाशित गरेपछि नेपालले त्यसको विरोध जनाएको थियो। नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा राखे पनि सुरुमा नेपालले संवाद मार्फत समस्याको निकास चाहे पनि भारतले बेवास्ता गरेपछि नेपालले लिम्पियाधुरा सहितको चुच्चे नक्सा 2077 जेठ 7 मा जारी गरेको थियो। त्यो नक्सालाई नेपालले 2077 जेठ 31 मा संसदबाट पारित गरिसकेको छ। नेपाली भूभागमा भारतको दाबी पुग्छ भन्ने अभिव्यक्ति दिने मेटमणि दाङबाट निर्वाचित सांसद हुन्। उनले शहरी विकास मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसकेका छन्। यसअघि नेपाली अतिक्रमित भूभाग संविधानमा सूचीकृत गर्दा संशोधन प्रस्ताव हाल्दै नेपाली ती भूभाग भारतको रहेको दावी गर्ने तत्कालीन समाजवादी पार्टीकी नेत्रीलाई पार्टीले नै कारवाही गरेको थियो। गिरीले नेपाल सरकारले भारतद्वारा अतिक्रमित नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेपछि समाजवादी पार्टीकी सांसदका रूपमा विरोध गरेकी थिइन्। यसैकारण उनलाई सांसदबाट समेत उनको दलले हटाएको थियो।